12 अध्याय 32 पद।
हे सानो बगाल, नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो।
हजुर, नडराऊ। हजुर हजुर, हेर्नुहोस् त, यस्तो शुभेच्छा परमेश्वरले शुभेच्छा मिन्स उहाँले आशा मतलब एउटा प्रतिज्ञा सरह के गर्नुभएको छ, त्यो राज्य जो परमेश्वरको ज्योतिमा हिँड्छ हैन। आज परमेश्वर ज्योति हुनुहुन्छ, मलाई पछ्याऊ र तिमीहरू पनि ज्योतिका सन्तान बनाइन्छ, ज्योतिको सन्तान हौ त त्यो राज्य आज दिने परमेश्वरले हामीलाई के गर्नुभएको छ, एउटा शुभेच्छा आज गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी परमेश्वरको ज्योति हैन मा हिँड्नुपर्ने कुराहरू रहेछ। किन जब हामी पाप क्षमा र उद्धार मुक्ति परमेश्वरमा पायौँ त हामी ज्योतिका सन्तान आज बनिएका छौँ। र हामी एक दुई वचन हेरेर हामी राख्न चाहौँ। आउनुहोस् त फेरि यो प्रकाशको पुस्तकमा। अनि त्यो ज्योति के हुन्छ अरे त्यो राज्यमा भन्ने कुराहरू यहाँ लेखेको छ 22 अध्यायको 5 पदमा।
अनि त्यहाँ रात हुने
अनि त्यहाँ
रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ
रात हुने छैन, न बत्तीको, हजुर हजुर, ज्योति दिनुहुन्छ।
अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्।
हजुर हेर्नुहोस् त, जो राज्य होइन त्यहाँ कुनै ज्योतिको आवश्यकता छैन, खाँचो छैन भन्नुहुन्छ होइन। परमेश्वरले नै उहाँ के छ त्यहाँ के दिनुहुन्छ, ज्योति दिनुहुन्छ। यस कारणले गर्दा यसैको आउनुहोस् त यतातिर 21को यो 23 र 24 पढिदिनुहोस् त, त्यही कुरा यहाँ लेखिएको छ।
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति
त्यस सहरलाई, त्यो राज्यलाई होइन, जो परमेश्वरले हामीलाई दिने शुभेच्छा गर्नुभएको छ त्यो राज्यलाई होइन। अगाडि पढ्नु।
न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
न घाम न जुनको खाँचो थियो, महिमाले उज्यालो पार्थ्यो। यसबाट चाहिँ होइन थुमा जो हाम्रो के छ भन्दाखेरि एउटा निर्दोष र निष्कलङ्क होइन एउटा मेमना र पाठोको रूपमा के हुनुभयो, बलिदान हुनुभयो होइन। जसरी एउटा यो ज्योति परमेश्वर आफूले आफूलाई दिकन हाम्रो निम्ति के बन्नुभयो, एउटा ज्योति बन्नुभयो होइन। जस्तो हामीले पनि देख्छौँ के छ भन्दा जस्तो हामीले क्यान्डल बाल्छौँ, मोमबत्ती बाल्छौँ या हामीले के छ दाउरा बाल्छौँ होइन, त्यो जल्छ पग्लिन्छ अनि आफू खरानी हुन्छ अनि त्यसपछि अरूलाई के दिन्छ, ज्योति दिन्छ। यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई त्यो ज्योतिको सन्तान बनाउनको निम्ति, ज्योतिमा ल्याउनको निम्ति आफूले आफूलाई बलिदान गर्नुभएको कुराहरू के गर्छ हामी यहाँ देख्छौँ। र यस कारणले गर्दा परमेश्वरले आह्वान हामीलाई गर्नुभएको छ, तिमीहरू ज्योतिका सन्तान हौ, तिमीहरू ज्योतिमा हिँड, तिमीहरूमा अन्धकारका कामहरू हुनु हुँदैन भन्ने कुराहरू हामीले यसबाट बुझ्छौँ। र हामीले यो अन्तिम वचन पढेर फेरि हामीले यो वचनको सेवालाई राख्छौँ। यो 21को 4 पदलाई पढिदिनुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ
हजुर, पुछिदिनु हुनेछ।
अनि मृत्यु कहिले हुने छैन,
हजुर, मृत्यु त्यहाँ कहिल्यै हुने छैन, न त शोक न रुवाई,
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
पीडा नै हुनेछ। हेर्नुहोस् त, अब त्यो राज्य जहाँनिर कहिले के हुने छैन, सबै आँखाहरू परमेश्वरले हाम्रो पुछिदिनु हुनेछ। त्यहाँ मृत्यु कहिल्यै हुने छैन होइन, न शोक न रुवाई हुनेछ, न कहिल्यै पीडा नै हुनेछ। किनकि पहिलेका ती अन्धकारका कुराहरू होइन, ती अन्धापनाका कुराहरू अझ ती कामहरू के गरेका छन्, सबै बितिगएका छन्। यस कारणले गर्दाखेरि हामी के बन्नुपर्ने रहेछ, ज्योति बन्नुपर्ने कुरा रहेछ, ज्योतिलाई पछ्याउने कुरा रहेछ। ज्योति भनेको को हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ है। र छोटो यो वचनमा प्रभुले आशिष दिएका हुन्। कति मैले बोल्न जानिनँ, बिराएँ र मलाई तपाईँले माफ गरेका हुन् र परमेश्वरले पनि माफ गरेका हुन्। सबैमा फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, हामी ठुलो सिन गीतबाट एउटा सुसमाचारकै गीत गाउनेछौँ, 317 नम्बर।